हे चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हाटमा आए पनि, तारा भन्नु तारै हो रामछाया जुनैको, अकबरी माया छ मेरी उनैको, मेरी उनैको।
यो बेलाको प्रेम हो कि ऊ बेलाको प्रेम हो त हैन? यो बेलाको प्रेम त अलि शङ्कास्पद छ नि त हैन बजारमा त।
सही हो, सही हो। मिलेको गीत सङ्गीतबाट त्यही एउटा लागेको अथवा मैले पाएको भनेको यही एउटा आत्मसन्तुष्टि नै मात्रै पाएको छु।
नमस्ते, आज मसँग गायक सन्तोष तुमी राई हुनुहुन्छ। उहाँ खोटाङको केपिलास गढीबाट बिलङ गर्नुहुन्छ। उहाँको पछिल्लो गीत मेरी उनैको हैन?
अफकोर्स हजुर, मेरी उनैको।
ओके, उहाँको पछिल्लो गीत मेरी उनैको बजारमा छ। यो गीतसँग जोडिएर उहाँको सङ्गीत यात्रा, सुख दुःख पनि यो भिडियोमा हामी सुनाउने कोसिस गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने हामी खुसी हुन्छौँ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
सन्तोषजी, स्वागत छ, नमस्ते।
Thank you so much sir. अत्यन्तै होइन अहिलेको शानदार मिडिया, सबैको प्यारो मिडिया मार्फत म फेरि उपस्थित हुने मौका मिलेको छ। हजुरलाई धेरै धन्यवाद।
ओके, सबभन्दा पहिला चाहिँ तपाईँको अहिले पछिल्लो लेटेस्ट गीत छ नि मेरी उनैको, यो गीतबाट जाउँ न। यो गीतमा मैले शब्दलाई सुन्दाखेरि चाहिँ आफ्नो प्रेमिकाको प्रेमीको बखान गरे जस्तो के हैन, उनको अकबरे माया हैन, उनी खाली खुट्टा हिँडे पनि अथवा थोत्रो झोत्रो जुम्रो लाए पनि भनेर मेरी उनको हैन, मेरी उनैको चाहिँ अकबरे माया चाहिँ गजब छ भन्ने किसिमको भाव रहेछ खास चाहिँ।
अवश्य। हो हजुर, हो। मेरी उनैको, हजुर, हो
अझ मैले भन्दा पनि, मैले सुनेर बुझेको भन्दा पनि तपाईँले लेखेर बनाएको गाएको गीत हो नि त, थोरै भन्नुहोस् न कस्तो गीत हो?
हजुर। Thank you so much sir. यो कस्तो भने यो गीत चाहिँ मेरो अनन्य मित्र प्रिय गीतकार युवराज भट्टराईद्वारा लिखित हो। र यो गीत वास्तवमा उहाँले आजभन्दा झन्डै अलिक केही दशक अगाडि दिनुभएको, भनेको चाहिँ 67 सालमा मलाई दिनुभएको हो यो गीत।
ए ए
अनि त्यो बेला गरौँ भन्ने हाम्रो योजनाहरू थियो, तर गर्दै जाँदाखेरि गीत सङ्गीतमा होइन कामहरू गर्दै जाँदाखेरि त्यो गीतलाई चाहिँ गर्न पाइराखेको थिएन। तर यो पछिल्लो समयमा आएर हामीले गर्न पुग्यौँ। हजुरले भने जस्तो यो गीत असाध्यै मलाई राम्रो लाग्यो कि कस्तो भने प्रेम अथवा प्यार भनेको चाहिँ हरेकसँग एउटा जीवन्त हुन्छ होइन। भनेको चाहिँ जस्तो खाली खुट्टा हाटमा आए पनि होइन, चार ठाउँमा चौबन्दी च्यातिएकै लाए पनि प्यार भनेको चाहिँ अजम्बरी हुन्छ, अकबरी सुन जस्तै हुन्छ भनेर चाहिँ वर्णन गरिएको छ कि। यसमा यो गीतले चाहिँ जस्तो प्रेमलाई सुखमा पनि दुःखमा पनि उत्तिकै अजम्बरी हुन्छ भनेर चाहिँ यसरी वर्णन गरेको भएको कारणले गर्दाखेरि पनि एकदम रमाइलो लागेको थियो कि होइन।
अब यो ठ्याक्कै तपाईँले दिन खोजेको भाव, शब्दले बोलेको भाव चाहिँ यो बेलाको प्रेम हो कि ऊ बेलाको प्रेम हो त हैन?
हो,
यो बेलाको प्रेम त अलि शङ्कास्पद छ नि त हैन बजारमा त।
सही हो, सही हो। एकदमै मिठो यो जिज्ञासा राख्नुभयो, किनभने यो केही अगाडि लेखिएको गीत हो होइन। त्यो बेला चाहिँ अब हाट बजार अझै अहिलेभन्दा पनि ज्यादा लाग्ने प्रचलन थियो होइन। तर माया प्रेम अथवा यो कहानी कथाहरू भनेको चाहिँ जहिले पनि अब अजम्बरी नै भइरहेको छ निरन्तर होइन। त्यो भएर पनि अहिले पनि जस्तो त्यो बेला खाली खुट्टा हाटमा आउने भनेको अहिलेको लागि चाहिँ गाडी नभएर होइन, जुत्ता चप्पल लगाए तापनि गाडी चाहिँ छैन भने त्यसलाई अब खाली खुट्टा आएको रूपमा लिने हो कि बिम्बको रूपमा भन्ने हिसाबले पनि हामीले यसलाई प्रस्तुत गरेका हौँ।
ओके, अब गीत रिलिज भएको केही दिन भयो, यसको प्रतिक्रिया जसले हेरे, जसले कमेन्ट गरेका छन् अथवा तपाईँलाई फोन मेसेजबाट बताएका छन्, कस्तो रेस्पोन्स दिएका छन् त?
यो पनि असाध्यै है मिठो जिज्ञासा राखिदिनु भयो। वास्तवमा हामीले यो भिडियो मेकिङ गर्दाखेरि हाम्रो एकचोटि त भिडियोको हाम्रो सबै समूहलाई पनि एकचोटि म होइन सम्झन चाहन्छु। एलिसजी, एलिस राईले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। नगमा श्रेष्ठ होइन, अहिलेको चर्चित फिमेल मोडल भनौँ न, महिला चाहिँ एकदमै राम्रो गर्नुभएको छ उहाँले।
मोडल, ओके।
त्यस्तै गरेर उमेश राई फुलन्देको आमा, उहाँले पनि राम्रो गर्नुभएको छ। अझ यो पछिल्लो संस्करणको चाहिँ मिस मङ्गोल को विनर प्यारी एन्जल राईले पनि उत्तिकै राम्रो अभिनय गर्नुभएको छ। त्यस्तै गरेर समीक्षा लामाले पनि धेरै राम्रो अभिनय गर्नुभएको छ कि यो उहाँहरूको अभिनयलाई चाहिँ एउटा सिलसिलेबद्ध तरिकाले बुन्ने काम चाहिँ मेरो अनन्य मित्र आदरणीय किसन भूषालले गर्नुभएको छ। यति होइन कलात्मक गर्नुभएको छ, त्यसले पनि मलाई धेरै राम्रो लागेको छ कि। र प्रतिक्रियाको रूपमा चाहिँ हजुरको यो भिडियो बनाउँदै गर्दाखेरि हामीले भिडियोको केही उसतिर होइन कुनातिर चाहिँ हामीले एउटा प्रोग्रामको लागि होइन लाइभ इभेन्टको लागि चाहिँ नम्बर दिएका छौँ। फोन यति धेरै आइरहेछ है, यो चाहिँ मलाई बहुत होइन इन्ट्रेस्टिङ पाटो छ कि।
फोन गर्नेहरू के भन्छन्?
कतिले चाहिँ अब जिस्केर गरिराख्नु भएको छ होइन, अनि साँच्ची नै तपाईँको राम्रो रहेछ भिडियो भनेर पनि जस्तो अघि बिहान मात्रै यति 8-9वटा कलहरू आयो कि एकैचोटि, जस्तो यो झापाको बिर्तामोड भन्ने ठाउँहरूबाट होइन, दमकतिरबाट होइन, त्यसले पनि एउटा उत्साह उमङ्ग चाहिँ छाइरहेको छ।
तपाईँको आफ्नो सङ्गीत पनि स्वर पनि, युवराज भट्टराईको गीत, किरण कणेलको एरेन्ज होइन?
हो हजुर, रचना अरेन्ज, हजुर
अघि तपाईँले भने जस्तो एलिस राई
हजुर,
सोसल मिडियामा अथवा क्यामेरामा मन पराएको फेस हो, फुलन्देकी आमा चलेको मान्छे हो होइन?
मन पराइएको फेस हो फुलानदेखि आमा
तपाईँले मिस मङ्गोल भन्नुभयो, अर्को होइन अर्को समीक्षाजीको कुरा गर्नुभयो।
समीक्षाजी,
भिडियो कमजोर नबनोस् भन्ने चाहनाले नै होला अथवा भिडियो चलोस् मन पराइयोस् भन्ने चाहना त हर जो कोहीको रहन्छ होला, त्यही चाहनासहित यति राम्रो राम्रो फेस राख्नु भएको होला।
अवश्य पनि हो हो
भनेपछि खर्च पनि गजबै भयो होला कि अलिक मङ्गोलियनहरू चाहिँ आफ्नाका लागि साथ दिन्छन् भन्ने पनि छ बजारमा चर्चा होइन?
हजुर। अहिले पूजा शर्माजीले होइन त्यस्तो खालको कुरा गर्नुभएको छ, तर वास्तवमा साथीहरूले सबैजना मेरो परम मित्रहरू होइन जो साथ सहयोग गर्नुभएको छ र उहाँहरूले जुन एउटा व्यावसायिक हिसाबले उहाँहरू चाहिँ यो कर्ममा लाग्नु भएको छ, सन्तोष दुमीलाई सम्झेर केही छुट चाहिँ दिनुभएको छ।
हो। ए ओके
त्यसैले भिडियो त्यति धेरै मान्छेले जति धेरै कस्टली बनेको भन्ने छ त्यस्तो साह्रै चाहिँ होइन, तर पनि भिडियो बगेको छ। सम्भवतः हाम्रो मेरी उनैको गीत हेर्नुहुने आदरणीय दर्शक श्रोताले पक्कै पनि भिडियोलाई एप्रिसिएसन गरिदिनुहुन्छ होला।
ओके। अब तपाईँ केही वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, मेरी उनैको सम्म आउँदाखेरि सन्तोष दुमी राई सङ्गीत क्षेत्रमा लागेर कतिको सन्तोष मिलेको छ त?
हो हजुर। यो क्षेत्रमा लागेर मिलेको गीत सङ्गीतबाट त्यही एउटा लागेको अथवा मैले पाएको भनेको यो एउटा आत्मसन्तुष्टि नै मात्रै पाएको छु। अब व्यावसायिक रूपमा एउटा जुन एउटा यो होइन यो जुन निरन्तरता छ मेरो गीत सङ्गीतमा, जुन व्यावसायिक उचाइ लिनुपर्ने हो त्यो अझै पनि मैले अचिभ गरेको जस्तो लाग्दैन। तर म त्यो एउटा सफलताको प्रतीक्षा अथवा भनौँ त्यो सफलतालाई
खोज्ने क्रममा।
मैले सफलतालाई चाहिँ मैले टच गर्नु अथवा मैले स्पर्श गर्नुको लागि म एकदम तड्पिरहेको छु कि वास्तवमा भन्ने हो भने।
हजुर हजुर।
त्यसैको लागि पनि निरन्तर रूपमा चाहिँ मैले गीत सङ्गीतमा लागि परिराखेको छु।
कति कति समय भयो त तपाईँ ठ्याक्कै लाग्नु भएको र अहिलेसम्मको गीत सङ्गीतको सङ्ख्याको कुरा गर्ने हो भने तपाईँको स्वरबाट रेकर्ड भएको कति बजारमा आयो, कति आउनु बाँकी होला, कति तयारीमा होला, कति आइसक्यो, त्यो थोरै गफ गर्नुहोस् न, भन्नुहोस् न हाम्रा दर्शक श्रोतालाई।
हो, मेरो खास गरेर मेरो गीतहरू अब बालगीतहरू पनि छन् होइन, जस्तो दुईवटा चलचित्रमा मैले सङ्गीत गरेँ र आफू म चाहिँ अब रेडियो नेपालबाट गीत गायन नै गर्न सुरु गरेको पनि भयो, एक दशकभन्दा बढी नै भयो। त्यो हिसाबले निरन्तर लागेर गीत सङ्गीतको एउटा उत्पादनमा मद्वारा म आबद्ध भएको रचनाहरू 300 भन्दा क्रस चाहिँ भइसक्यो। जस्तो त्यो मैले गाएको मात्रै नभएर, सङ्गीतबद्ध गरेको मात्रै नभएर त्यो सबैमा जस्तो सङ्गीतहरू भनौँ न, अब बालगीतमा, अब चलचित्र श्रद्धाञ्जलीमा मेरो सोलो सङ्गीत थियो होइन। त्यस्तै गरेर सोल अफ the कमान्डोमा मेरो दुईवटा सङ्गीत छ। म भर्खरै मात्र अहिले हङकङमा यो प्रिमियर भइराखेको छ। हाम्रो चलचित्र सोल अफ the कमान्डोको टिमलाई पनि म एकदमै सफलताको कामना भन्न चाहन्छु। अहिले हङकङमा प्रिमियर भइरहेछ यो फिल्म। यसो गर्दाखेरि जम्मा हजुरको सङ्ख्याकै हिसाबले चाहिँ 300 क्रस चाहिँ अब सिर्जनाहरू भयो होला मेरो यो सङ्गीतको यात्रामा।
ओके, यति बेला मेरी उनैको गीतको केही अंश सुन्न पर्यो।
हो, यो मैले दर्शक श्रोताको लागि खासमा सिधै मेरो सञ्जालमा अथवा मेरो युट्युबको भकारीमा गएर हेरिदिनको लागि चाहिँ अनुरोध गर्न खोजिरहेको थिएँ। म थोरै गुनगुनाउँछु मात्रै।
ओके।
यो असाध्यै मन परेको पनि हो यो गीत चाहिँ मलाई। सम्भवतः आफूले काम गरेको प्राय सिर्जनाहरू मन त पर्छ नै पर्छ, त्यसमा पनि यो बेस्ट अफ the best भने जस्तो मलाई अलिक मन परेको चाहिँ सिर्जना हो। कतै बिग्रिगयो भने युवराज भट्टराई सरले मलाई माफी दिनुहुन्छ होइन। चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हाटमा आए पनि, हे चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हाटमा आए पनि, तारा भन्नु तारै हो रामछाया जुनैको, अकबरी माया छ मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको।
ओके, यो गीत चाहिँ एक अर्कामा समर्पित जोडीको लागि चाहिँ गजबको गीत रहेछ हैन?
बिल्कुलै हजुर, एकदमै। जस्तो माया प्रेममा धन सम्पत्तिले चाहिँ रोक्दैन अथवा छेक्दैन भन्ने नै हो। उनी प्रेमी अथवा प्रेमिका चाहिँ आफू भौतिक रूपमा जति सम्पन्नता अथवा उनी कति विपन्न छन् भन्नेले अर्थ राख्दैन। उनीसँग यति हो, उसँग चोखो प्यार अथवा प्रेम छ भन्ने चाहिँ यसको भाव हो।